भनेपछि ह्वील चियर नहुँदाखेरि यसरी चप्पल टेकेर हिँड्नु परेको छ है, गाह्रो छ अवस्था।
गाह्रो छ,
आज ह्वील चियर पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी लागेको छ।
डिसेबल मान्छेहरूले के गर्न सकिन्छन् भनेर क्वेसन गर्थ्यो, अब त्यसको एन्सर त लिएर आएको छु एन्ड I'm definitely sure होइन, अरू बच्चाहरूले पनि अब सानसानो बच्चाहरूले म कहाँ आउँछन् अनि म पनि दिदी जस्तै बन्छु भन्छ।
त्यसै गरी मैले देखिरहेको छु हाम्रो यो देशको कलाकारहरूलाई पनि सहयोग गर्नुहुने सुप्निता चौलागाईजीलाई देखिरहेको छु, उहाँलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
सो मेरो लागि त्यो नै एउटा ठुलो अचिभमेन्ट हो।
तपाईँको उपचारको लागि कहाँ जानुपर्छ, के कुरा गर्नुपर्छ, यो मात्र होइन, औषधि उपचारको लागि के गर्नुपर्छ भने मलाई भन्नु, म पनि एउटा सहयात्री बन्छु तपाईँसँग है।
दर्शकवृन्द, भगवान भेट्न कहीँ जानु पर्दैन, दिन दुखीको सेवा गरे त्यहीँ भगवान भेटिन्छन्। हो दर्शकवृन्द, यही मूल मर्म बोकेर निरन्तर काम गरिरहेका प्रदेश सांसद सुनिल केसी लगायतको टिमले ओम चाबेल डेन्टल अस्पतालको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई ह्वीलचेयर वितरण गरिरहेको छ।
ल, उहाँको स्वास्थ्यको पनि कामना सहित चाँडो निको होस्। हजुरको को पर्नुहुन्छ? हजुरको सासू कहाँ बस्नुहुन्छ? बालाजु बस्नुहुन्छ है।
दर्शकवृन्द, हामीले यहाँ पलेसा गोवर्धनलाई पनि देखिरहेका छौँ, जसले पारा ओलम्पिक खेलको क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा गर्विलो उपलब्धि हासिल गरेकी छन्।
पारा स्पोर्ट्सलाई अहिले पनि धेरै मान्छेहरूले चिनेका छैनन्, तर आज प्लेयर्सहरूलाई पनि लाइक ह्वील चेयर स्पोर्ट्सहरू बढी छ भनेर पनि अब ह्वील चेयर प्लेयर्सहरूले के गेम खेल्छ भनेर उहाँहरूलाई थाहा छैन अहिलेसम्म पनि।
हामीले सबै यहाँ जो अशक्तहरू यहाँ आउन असमर्थ हुनुभएको छ उहाँहरूको सबै प्रमाणहरू पुर्याएर, कागजहरू पुर्याएर हेरेर भेरिफाई गरेर गर्ने गरेका छौँ।
तर फ्रम my अचिभमेन्ट मान्छेहरूले चाहिँ अहिले बुझेका छन् पारा स्पोर्ट्स पनि हुन्छ है, लाइक उनीहरूले पनि केही गर्न सकिन्छ।
दाइ मैले यहाँ देखिरहँदा मलाई गर्वित छु र यो व्हिलचेयर वितरणमा सरिक भइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को खेलकुदमै सरोकार राख्ने हाम्रो मनोजजी हुनुहुन्छ।
And I'm really happy that मैले मेडल ल्याउन सकेँ नेपालको लागि, किनकि जुन समाजले
मनोज शाहजीलाई पनि म यता अगाडि आइदिनु कृपया प्लिज।
जनता एउटा ह्वील चियर नपाएर रामेछापदेखिबाट, रौतहटदेखिबाट, देशका विभिन्न जिल्लाबाट कोटेश्वरको प्रहरी प्रभागको गेट अगाडि आएको देख्नुभयो है। योभन्दा ठुलो प्रमाण केही हुन्छ? पार्टीका कार्यकर्ताले यो हेऱ्यो भने के भन्छ? गाउँ गाउँमा सिंहदरबार भनेको त्यही हो।
लिएर घस्रेर हिँडेर मैले बिए पास पनि गरेको छु पढाइमा, सोसियोलोजी आरडी मेजरबाट बिए पास गरेको छु। त्यसको लागि चाहिँ ह्वील चियर नहुँदाको अवस्थामा चाहिँ त्यसै गरी घस्रेर हिँडेर विद्यालय जाने आउने आफ्नो कामहरू आफै यही अवस्थामै गरेर जीवन निर्वाह गरिरहेको थिएँ। एउटा अवसर पाउन पाएँ, आफ्नो योग्यता क्षमता लेभल बराबरको।
भनेपछि जागिर खानलाई तपाईँ निकै होइन लालायित हुनुहुन्छ, कसैले पनि तपाईँलाई पत्याएन
हजुर, म धेरै भौतारिसकेको छु हजुर, 3-4 वर्ष। हजुर, त्यस्तै भइरहेको छ।
है।
मैले आफ्नो योग्यता क्षमता अनुसार जीविका त अब त्यही ख वर्गको कार्ड छ मेरो, त्यसमा त्यही भत्ता आउँछ, त्यसैले आफ्नो जीवनस्तर अनि अब पारिवारिक स्थिति नि अब सामान्य आर्थिक पारिवारिक 2100 महिनाको 2100 आउँछ, त्यति हो।
अहिले कसरी जीविका निर्वाह गरिराख्नु भएको छ त? भत्ता त थोरै होला, 4-5 हजार आउला, 2100, यसले पुग्छ खान लाउन परिवार पाल्न?
अब आफ्नो व्यक्तिगत पुर्याइरहेको छु सर। अब परिवार भन्नाले आफू सिङ्गल चाहिँ बाँच्नलाई जे जसो चलाइरहेको छु।
लाइक I'm really happy होइन, हजुरहरूले अझ पनि यस्तै काम गरिरहनुहोस् एन्ड हामी प्लेयर्सहरूलाई अलमोस्ट लाइक ह्वील चेयर अहिले डेभलपमेन्ट आइरहेछ गेमहरूमा, सो त्यसमा पनि हजुरहरूले अलिक सहयोग गरिदिनुहोस् त्यही भन्छ।
म जस्तो अपाङ्गता भएको व्यक्तिलाई समाजले, घर परिवारले अपाङ्गता भइसक्यो, यसको जिन्दगी गयो, अब यसले के गरी खान्छ भन्ने चाहिँ जुन दृष्टिकोण थियो त्यसलाई चेन्ज गर्न चाहिँ हामीले नेपालमा चाहिँ ह्वीलचेयर बास्केटबल स्टार्टिङ गऱ्यौँ। र मेरो कप्तानीमा चाहिँ 2010देखि लगभग 8 वर्ष 8.5 वर्ष चाहिँ नेसनल च्याम्पियन र इन्टरनेसनल इन्डिया बङ्गलादेशलाई पनि हामीले धेरैचोटि हरायौँ। र पछि चाहिँ डिसेबल भइसकेपछि सधैँभरि प्लेयरमा रहन सकिँदैन, एज अ जो पनि बुढाउन सक्छ भनेर म चाहिँ 2017मा चाहिँ वर्ल्ड ह्वीलचेयर बास्केटबल फेडरेसनबाट चाहिँ जब कोच ट्रेनिङ लिएँ, अहिले एज अ नेसनलको हेड कोच हो र आर्मी टिमलाई पनि कोच ट्रेनिङ गर्छु।
त्यसै गरी सोमनाथ न्यौपाने
सो पहिला जति हामी स्याडोमा थियो त्योभन्दा चाहिँ अहिले हामी बाहिर आइसकेका छौँ।
यो हामीले हस्तान्तरण गरेका छौँ र सबैजनाले टिप्नु यसलाई सहयोग गरौँ।
एज you can C, जब मैले मेडल लिएर आएँ the whole crowd was craze, the whole country was in होइन, एउटा फेस्टिभल जस्तो थियो मेरो लागि।
त्यसै गरी अर्को Somnath न्यौपानेको तर्फबाट आउनुभएको छ जनकजी। जनकजीलाई हस्तान्तरण गर्नको लागि सबैजनालाई म संयुक्त रूपमा
सो I think पहिला जस्तो थियो अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नि इन्भेस्टमेन्टहरू राखिदिनुहुन्छ होला, किनकि अब पहिला बजेट छैन भनेको थियो, तर अहिले चाहिँ नि छुट्याइदिनुहुन्छ होला, त्यही भएर प्लेयर्सहरूले अब जति खेल्छु भनेर मन गर्छ नि उनीहरूको पनि पार्ट छ, तर अर्को पार्ट भनेको चाहिँ नि एउटा सलिड सिस्टम हुनुपर्छ, एउटा फाउन्डेसन हुनुपर्छ, त्यो ब्याकग्राउन्ड हिरोज हुन्छ नि उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुपर्छ।
झापा उहाँको यो झापा पुग्यो, जाँदैछ यो ह्वील चेयर हामीले। त्यसै गरी सीता देवी घिमिरेको तर्फ, त्यसै गरी हाम्रो अर्का कलाकार हुनुहुन्छ विमली। त्यसै गरी अर्का खेलाडी हाम्रो श्रवण हुन्छ। ल सबैजना भएर यसलाई चाहिँ हाम्रो यो ग्रहण गरिदिने अगाडि आइदिनु होला।
मेरो एसोसिएसनले मलाई जति सपोर्ट गर्यो, अब त्यस्तै गरी अरू गेम्सहरूमा पनि उहाँहरूले सपोर्ट गरी इन्भेस्टमेन्ट आयो भने अभियसली सबैजनाले मेडल ल्याउन सकिन्छ।
ल हस्तान्तरण गरिसक्यो। यो ह्वीलचेयर लिइरहनेहरू मान्छेहरूको अवस्था हेरिरहँदाखेरि अब यो शब्द नै छैन, अरूलाई दोष दिन पनि अब मन लाग्न छोड्यो क्या, किनभने दोष दिएर पनि भनेर पनि अर्थै रहन्छ। कर्म गर्ने अब पलेसाजी अब एउटा राष्ट्रको गहना हो, गौरव हो होइन। त्यो व्यक्तित्व पनि त यो सेन्टिमेन्ट टच भएको भएर आएको हो नि त होइन। नभए त यो ठुलो कुरो त होइन नि, दुइटै ह्वीलचेयरको भ्यालु त ठुलो होइन नि, तर त्यसको अर्थ ठुलो हो नि त, त्यसको टच ठुलो हो नि त होइन। त्यस कारणले आउनु भएको छ।
ओम चाबेल डेन्टल हस्पिटलमा चाहिँ एउटा हस्पिटल क्वालिटी छ, एउटा म क्वालिटी भन्छु। अर्को चाहिँ हामीले विशेष छुट गरेको छ, बिरामीहरूलाई विशेष छुटको व्यवस्था गरेको छ होइन। हामीले गाउँ गाउँमा गएर त्यही माथि हामी 1 रुपियाँ नलिकन गर्छौँ, हामीले कुनै पनि रकम लिँदैनौँ होइन। त्यो हिसाबले पनि हामीलाई गाउँ गाउँबाट आउनुहुन्छ, हामीले सेवा गरे भाव देखेर उहाँहरू ओम चाबेल डेन्टल हस्पिटल एउटा क्वालिटी छ। हाम्रोमा दाँतको पनि डक्टरहरू एउटै डाक्टरले चाहिँ सबै उपचार गर्न पाउँदैन होइन। त्यस्तै दाँत निकाल्ने भिन्दै हुन्छ, दाँत सफा गर्ने भिन्दै हुन्छ, दाँत तार बाँध्ने भिन्दै हुन्छ, भर्ने भिन्दै हुन्छ, दाँत राख्ने सबै क्वालिटी हुन्छ होइन। त्यो हिसाबले पनि हाम्रोमा राम्रो छ। एकजना बिरामी आएपछि त्यो बिरामीले 4-5 जना बिरामी चाहिँ लिएर आउनुहुन्छ।
हामी दाजुभाइ दिदीबहिनी आमा बुवाको दुःख ती हेर्न सक्दैनौँ। हामीले जति जे सक्छौँ, धेरै ठुलो ती होइन, तर हामीले जे जस्तो सक्छौँ त्यो ती इमान्दारितापूर्वक आफूले कमाएकोबाट यति पैसा ती दिनदेखि गरिबको लागि त्यो सेवा गर्नुपर्छ है, र त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको भएर हामी निरन्तर कहिले सडकमा देख्नुहुन्छ, कहिले रोडमा देख्नुहुन्छ, गाउँ बस्तीमा देख्नुहुन्छ, कहिले यो ठाउँमा आइपुग्दाखेरि विभिन्न ठाउँबाट हामीले यो चिज भयो भने हामी हिँड्न सक्थ्यौँ, डुल्न सक्थ्यौँ, कुद्न सक्थ्यौँ भन्ने कुराहरू तपाईँले सुन्नुहुन्छ। मैले त यो विगत 20 वर्षदेखिबाट निरन्तर यो सेवा गरेर आएको हुँ।
काठमाडौँ सहरमा अहिले जसरी मेयर बालेन शाहले सबैको लागि जागिरको अवसर दिइरहेको छ, तपाईँहरू जस्तो फरक क्षमता भएको व्यक्तिहरूलाई होइन पनि अवसर दिइराख्नु भएको छ, यहाँ कोसिस गर्नुभएको भएन काठमाडौँ सहरमा?
हजुर। न त्यो सहरमा चाहिँ यस्तो छ र अब बालेन शाहले दिनुभएको छ, तालिमहरू पनि दिनुभएको छ भने सामान्य न्युजहरू पनि हेरेको सुनेको नि हो। त्यसमा चाहिँ गएर अब कोसिस गरिरहेको चाहिँ छैन, तर अवसर चाहिँ को लागि चाहिँ म त्यो त्यस्तै क्षेत्र ठाउँ भयो भने म निभाउन, अब हामीलाई त समस्या हुन्छ नि त बस्ने खाने त्यो कुराहरू सबै मिल्यो भने त एकदम।
आज सरस्वती युवा क्लबले चाहिँ ओम हस्पिटलले चाहिँ जुन एउटा व्हिलचेयर वितरण गरेको छ, यस्ता कार्यक्रमहरू धेरै आउनुपर्छ। र हामी त सहर केन्द्रित छौँ, हामीलाई त केही सहज छ। कुना कन्द्रामा बस्ने अपाङ्गता भएका व्यक्तिले व्हिलचेयर भन्ने के हो देखेका छैनन्, घरदेखि बाहिर निस्किन सकेका छैन। यसले चाहिँ अब कुनै सङ्घ संस्थाले भन्दा पनि राज्यले चाहिँ एउटा नीति बनाएर गर्न सकेको खण्डमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अलिकति समाजमा अग्रसर भएर अगाडि लाग्ने थिए, त्यही नै हो।
धेरै टाढाबाट रामेछाप, दोलखाबाट, चन्द्रनियापुरबाट आउनु भएको छ। त्यस्ता व्यक्तिलाई दिँदाखेरि हाम्रो एकदम हामीलाई खुसी पनि लागेको छ। र आज हामीले त्यस्तो वार्षिक उपलक्ष्यमा चाहिँ हामीले ब्लड डोनेसन होइन, निःशुल्क ब्लड डोनेसन, निःशुल्क चेकअप, हामीले चाहिँ ब्लड सुगर प्रेसर सबै हामीले आज निःशुल्क गरेको छ। हामीलाई एकदम खुसी लागेको छ। यो हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले 77 जिल्लामा खोजी खोजी चाहिँ होइन घिस्रेर हिँड्नु नपरोस् भनेर हामीले चाहिँ आज ह्वील चेयर बाँडेको छ र हामी 77 जिल्लामा लागू गर्छौँ। ओम चाबेल डेन्टल हस्पिटलले निःशुल्क स्वास्थ्य शिविर र त्यस्ता अपाङ्गता व्यक्तिहरूलाई चाहिँ हामीले ह्वील चेयर वितरण गर्ने भन्ने हाम्रो प्रतिबद्धता छ।
हजुर, जनता एउटा ह्वील चियर नपाएर रामेछापदेखिबाट, रौतहटदेखिबाट, देशका विभिन्न जिल्लाबाट कोटेश्वरको प्रहरी प्रभागको गेट अगाडि आएको देख्नुभयो है। योभन्दा ठुलो प्रमाण केही हुन्छ? पार्टीका कार्यकर्ताले यो हेऱ्यो भने के भन्छ? गाउँ गाउँमा सिंहदरबार भनेको त्यही हो। अहिले जसरी काठमाडौँ महानगरपालिकाले जसरी काम गरिरहेको छ त्यो कुरालाई झन् सपोर्ट, साथ, हौसला। हेर्नुहोस् त, खेलाडीको ठाउँमा अस्ति पलेसा गोवर्धनजी, उहाँलाई पनि काठमाडौँ महानगरपालिकाले सम्मान गरे होइन। भनेपछि हामी ती यो देशको कलाकारलाई सम्मान गर्नुपर्छ, यो देशको खेलाडीलाई सम्मान गर्नुपर्छ, हाम्रा दिनदुखी गरिब दाजुभाइ दिदीबहिनी आमा बुवालाई त्यो सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, माया दिनुपर्छ भनेर हिँडेका छौँ। तर हामीलाई राजनीतिक दलमा लागेका मानिसहरूले कसरी लडाउन खोज्छन् हेर्नुहोस् त।
पक्कै पनि।
हामीले त उहाँहरूको गाउँमा बस्तीमा भएका मानिसहरू विगत 5 दिनदेखिबाट यो ठाउँ छोडेका छैनौँ। जो सबैभन्दा बढी पीडित हुनुहुन्छ उहाँ त्यो खोज्नुपर्छ भनेर 5 दिनदेखिबाट गृह कार्य गरेर होमवर्क गरेका गरेछौँ। त्यहाँ तपाईँको सबै मान्छे खटाइरहेका छौँ।
भनेको
हामीले दिएको ह्वील चेयर तपाईँले अहिले भिडियो खिच्नुभयो, कस्तो मानिसले पाउनुभयो भन्नु त? तपाईँकै अगाडि उहाँहरूले आँखाभरि आँसु पर्नु भएको छ, तपाईँहरूकै आँखा अगाडि उहाँहरू कहाँबाट आउनुभयो भन्नुभएको छ, तपाईँहरूकै अगाडि उहाँको अवस्था के रहेछ भनेर देख्नु भएको छ। त्योभन्दा ठुलो प्रमाण के दिउँ म अब?
अब खेलाडी राष्ट्रको गहना हो भन्छ, तर राष्ट्रले जति पनि तपाईँहरू जस्तो खेलाडीहरूलाई सम्मान दिनुपर्ने अथवा सेवा दिनुपर्ने दिएको छैन। आज यो तपाईँहरूलाई ह्वील चेयर वितरण गरिराख्दाखेरि दाइ तपाईँले आफैले भन्नुभयो होइन, अब घरबाट तिरस्कार गरे, समाजबाट तिरस्कार गरिदिए, आज सम्मान पाइराख्दाखेरि यो साथ पाइराख्दाखेरि कस्तो फिल भएको छ दाइ?
राज्यले चाहिँ खेलकुदमा लगानी हाल्न सक्यो भने पक्कै पनि नेपाली खेलाडीहरू एक दिन वर्ल्ड कपमा पुग्नेछन् भन्ने आशा छ। र भौतिक संरचनाहरू पनि अपाङ्ग मैत्रीपूर्ण छैन। त्यसै गरी अपाङ्गता खेलकुदमा त बजेट पनि जिरो नै छ। तर हामीले सबभन्दा इम्पोर्टेन्ट हेल्थ सम्झिन्छौँ। हेल्थ इम्पोर्टेन्ट हो। हेल्थको लागि खेल्दै जाँदाखेरि देशका कुराहरू, संस्थाका कुराहरू आउँछन् र संस्थालाई चाहिँ भोलि बिहान एउटा चन्द्र सूर्य झन्डा बोकेर, देशलाई चन्द्र सूर्य झन्डा बोकेर चाहिँ पहिचान गराउन हाम्रो पनि दायित्व हो।
यहाँ चाहिँ आज महत्त्वपूर्ण भनेको चाहिँ ह्वील चेयर वितरण हो। अर्को चाहिँ अब स्वास्थ्य जाँच सम्बन्धी कार्यक्रमहरू भइरहेको छ, निःशुल्क, सबै निःशुल्क छ।
निःशुल्क।
अनि रक्तदान कार्यक्रम भइरहेको छ, किन रक्तदान जीवनदान हो।
ओहो,
रगतको महत्त्वपूर्ण र महत्त्व भनेको जीवनमा त्यसलाई थाहा हुन्छ जो रगत नपाएर छटपटिरहेको हुन्छ होइन, हस्पिटल तडपिरहेको हुन्छ, त्यसलाई थाहा हुन्छ।
हस्पिटलमा हो नि।
यस्तो पुण्य कार्यहरू हामी गरिरहन्छौँ।
77 जिल्लामा चाहिँ हामीले ओम चाबेल डेन्टल हस्पिटलले विशेष गरी हाम्रो दाँत दन्त सेवा चाहिँ हामीले दाँत निकाल्नुपर्ने, सफा गर्नुपर्ने, भर्नुपर्ने र आउँदा पनि 2-3 घन्टा हिँडेर आउँदाखेरि उनीहरूलाई गाह्रो हुने ठाउँमा गएर हामीले पहाड पहाड गएर चाहिँ हामीले उपचार गर्छौँ। हामीलाई एकदम सन्तुष्टि छ उहाँहरूलाई सेवा गर्न पाउँदा। हाम्रो एउटा अभियानै छ 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलाउने भन्ने हाम्रो अभियानै छ सर।
जो अपाङ्गता हुनुहुन्छ उहाँ निराश भएर नबस्नुहोस्, बाहिर निस्किने कोसिस गर्नुहोस्। त्यसमा चाहिँ होस्टेलमा हैसियत गर्न हामी सदैव तत्पर छौँ। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ त्यही नै हो।
जसरी उहाँहरूले गाउँ गाउँमा सिंहदरबार भन्नुहुन्छ, गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा गरिबी छ, शिक्षा छैन, रोजगार छैन, स्वास्थ्य छैन। हो यो कुरा चाहिँ उठाउन सक्नु पर्यो क्या। म अहिले कहाँ बसिरहेको छु? मेरो निर्वाचन क्षेत्र कहाँ हो? कोटेश्वर हो, 2 नम्बर क्षेत्र हो। अहिले हामीले व्हिलचेयर कहाँ दिइरहेछौँ? रामेछाप हो। हामीले व्हिलचेयर कहाँ दिइरहेछौँ? रौतहट हो। हामीले व्हिलचेयर कहाँ दिइरहेछौँ? सोलुखुम्बु हो। भनेपछि आफै विचार गर्नुहोस्, त्यसमा राजनीति रहेछ कि समाजसेवाको भाव रहेछ? नेताले गर्ने भनेको, आम समाजसेवीले गर्ने भनेको त हामी नेपाली दाजुभाइलाई परेको बेला, दुःख परेको बेला सहयोग र साथ दिने होला नि त। यहाँ नेताले होइन, बरु विदेशबाट पसिना चुहाएर मेहनत गरेका मानिसहरूले हाम्रा नेपाली दाजुभाइहरूलाई दुःख परेको बेला बरु पैसा पठाउनुहुन्छ, सहयोग गर्नुहुन्छ। तर नेता नामको लागि मात्र नेता भयो। त्यस्तो नेता हुनु र नहुनुमा केही फरक छैन भनेर त अघि व्हिलचेयर लिन आउने जतिले भन्नुभयो त, बोल्नुभयो त। हो, त्यो हिसाबले गर्दाखेरि हामी त्यो निरन्तर सेवा गर्ने, सेवालाई अगाडि बढाउने, जसरी हुन्छ आत्मसन्तुष्टि दिने।
सम्पूर्ण नेपालीले दिएको आशीर्वादले हामीले अहिलेसम्म यो सेवा गर्न पाएका छौँ। हामीले 77 जिल्लामा हामीले कोटेश्वरमा आउँदाखेरि हाम्रो माननीय सुनिल केसीजीसँग मैले उहाँसँग सहकार्य गरेँ, जो आज तेस्रो वर्ष पुरा हुँदाखेरि हामीले सशक्त युवा क्लब र प्रहरी प्रभाव कोटेश्वरको संयुक्त आयोजनामा आज हामीले व्हिलचेयर पनि बाँड्न पुग्यौँ। त्यसै गरी हामीले ब्लड डोनेसन, त्यसै गरी सुगर प्रेसर चेकअप पनि हामीले निःशुल्क गर्न पाएछौँ होइन। हामीलाई खुसी लागेको छ। मेन चाहिँ निःशुल्क स्वास्थ्य शिविर होइन, मान्छेले पैसाको कारणले वञ्चित नहोस् भनेर हामीले गाउँ गाउँमा गएर निःशुल्क सेवा गर्छौँ। त्यसै गरी हामीलाई एउटा ह्वील चेयर चाहिँ हामीलाई एउटा लायन्स क्लब अफ काठमाडौँले दिनुभएको छ। उहाँले दिएर हामीलाई जो अपाङ्गता व्यक्तिहरूलाई दिनुहोस् भन्नुभयो, अनि मैले हाम्रो माननीय सुनिल केसीसँग सल्लाह गरेर उहाँले उहाँको सहकार्यमा, सबै उहाँको सहकार्यमा कोटेश्वरमा म त यहाँ नयाँ हो, तेस्रो वर्ष भए पनि मैले चाहिँ होइन नयाँ नै हो, उहाँको सहकार्यमा उहाँको कामप्रति मलाई एकदम हौसला बढ्यो। किन भन्दा उहाँ रात दिन यो अहिले कोटेश्वरमा हेर्नु बत्ती बलेर तपाईँको चाहिँ होइन झिलिमिली फोहोरहरू कहीँ अहिले तपाईँले देख्नु भएको छ, फोहोरहरू कहीँ छैन। त्यस्तो उहाँ चाहिँ जति 12 बजे मैले कहिलेकाहीँ फोन गर्छु दाइ कता भन्दाखेरि म यहाँ 12 बजे राति पनि उहाँ काम गरिरहनु भएको छ। उहाँको कामप्रति मलाई एकदम सन्तुष्टि भएपछि मैले उहाँको अभियानमा पनि जोडिएको छु होइन। मलाई दाइले जहिले पनि बोलाउनुहुन्छ दाइ। ओम चाबेल डेन्टल हस्पिटल यसको हेड अफिस चाहिँ हाम्रो चाबेल चोकमा छ। चाबेल चोकको चाहिँ मेडिकेयर हस्पिटल अगाडि छ भने कोटेश्वरमा शाखा छ, जस्तै पुलिस चौकीसँगै टाँसिएको छ। कोटेश्वर चोकैमा छ, चोकमा आएर जसलाई सोद्धा पनि ओम चाबेल डेन्टल हस्पिटल देखाइदिन्छ। त्यसै गरी पुलिस चौकीसँगै टाँसिएको छ ओम चाबेल डेन्टल हस्पिटल।